पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने। र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ। र यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन, मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु। हामी उहाँहरूको पनि आवाज हौँ, हामी उहाँहरूको पनि आवाज हौँ। उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूको उपचार राज्यले गर्ला, तर त्यसमा पनि राज्यले कन्जुसाइ गरेछ भने हामी छौँ। हामी जनताले उहाँहरूको स्वास्थ्य उपचारमा मद्दत गर्नेछौँ र मलाई विश्वास छ सरकारले यो जिम्मा लिनेछ। केही घाइतेहरू हुनुहुन्छ, उहाँहरूको उपचारको जिम्मा सरकारले लिनेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, न्यायका लागि लड्न त्यति सजिलो छैन, यो कुरा हामीलाई धेरै अगाडि थाहा थियो। म यहाँहरूलाई एउटा स्मरण गराउन चाहन्छु, यदि कतिपय मानिसहरूले आरोप लगाउँछ प्रसारण गरेको चिज कसैको रुचिको विषय बन्दैन, कसैको छैन कसैको पेट हुडल्छ अनि उनीहरूलाई लाग्छ यो कसैबाट सञ्चालित हो कि, यो त्यसको एजेन्ट हो कि उसको एजेन्ट हो कि, त्यो पार्टीको हो कि यो पार्टीको हो भन्नुहुन्छ। म आज तपाईँलाई भन्छु म कुन पार्टीको हो। आज म यो पार्टीको हो, म यो पार्टीको हुँ, मेरो टिम यो पार्टीको हो। मलाई गर्व छ मेरो टिम यो पार्टीको हो र मलाई गर्व छ आफ्नो टिम आवाज र मलाई व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो कार्यक्रम यसको अवधारणा सुरु गर्नुपर्दा पहिला भनिन्छ मान्छेले कुनै शक्ति केन्द्रको पछि लाग्छ कि अथवा कुनै दलको एजेन्डा बोक्यो कि भनेर कहिलेकाहीँ भन्ने गर्नुहुन्छ।
सर प्लिज लाइभ भइरहेछ। के गर्नुहोस्, यतापट्टि आइदिनुहोस् न बहिनी, दिदीबहिनी एकछिन सेल्फी एकछिनमा लाइभ भइरहेछ।
म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, यो कार्यक्रमको अवधारणा गर्दा म प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथेँ, सिधा कुरा प्रधानमन्त्रीसँग सधैँ कोही पनि हुँदैन, किनभने अलमोस्ट सबै राजनीतिक दललाई हामीले चिराइसकेका छौँ, हाम्रो पक्षमा बोलिदिने कोही पनि हुँदैन भनेर हामीले सल्लाह गरेका छौँ। म भन्छु त्यो कुरा आज त्यो गलत हो, हाम्रो पक्षमा बोल्ने आवाज यहाँ छ। र म तपाईँलाई बाचा गर्न चाहन्छु, हाम्रो आवाज, हाम्रो साथ, हाम्रो साथ तपाईँहरूले तबसम्म मात्र दिनुहोला जबसम्म तपाईँको आवाज बोल्नेछौँ। कुनै दिन तपाईँको आवाज नबोलेर अरू कसैको आवाज भएकाहरूको आवाज बोलेका दिन यसै गरी जम्मा भएर रवि मुर्दाबाद भन्नुहोला। जुन दिन यो बाटो हामीले छोड्नेछौँ त्यो दिन हाम्रो पक्षमा एउटा पनि आवाज नउठाउनु होला, विपक्षमा आवाजलाई यही भन्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा यहाँलाई जानकारी गराउन चाहन्छौँ कि कतिपय मानिसहरू हामीले गरेको कार्यक्रम, हामीले गरेको प्रस्तुतिहरूबाट धेरै बढी छटपटाएको हामीले देखेका छौँ। म भन्न चाहन्छु त्यति धेरै छटपटी, यति धेरै छटपटी र यति धेरै पीडाको केही जरुरत। मलाई कहिलेकाहीँ आफन्तहरू कल गर्नुहुन्छ, आफन्तहरूको पनि म धेरै पटक आफै आफन्तहरूको विपक्षमा उभिएको छु। म्यानेजरलाई भन्ने छु कि तपाईँको पैसा म भोलि आएर तिर्नेछु, उहाँको पैसा मेरो अकाउन्टमा राखिदिनुहोस्। यति हुँदा पनि लाखौँ करोडौँ खायो भनेर आरोपहरू आउने गर्दछ मलाई। मैले एउटा कुरा स्पष्ट पार्न चाहन्छु, खुट्टामा चप्पल नभएर पैताला पटपटी फुटेर आएको मान्छेको आवाज मान्छे हाम्रो कार्यालयमा आउँछ कि त्यो मान्छे मलाई लाखौँ करोड दिन आउँछ? आउँदैनन् भने हामीले उठाएका मुद्दाहरू तिनै गरिब शोषित पीडित जनताहरूका हुन् जसले लाख करोडको डिल गर्दैनन्, जसलाई लाग्छ लाख करोडको डिल गर्छन् त्यस्ता मानिसहरू हाम्रो कार्यालयको धेरै मिटर परबाट नै बाहिर जान्छन्।
यो हात उठाउनु नउठाउनु, लाइभ भइरहेको। भगवान्,
हाम्रो वरपर त्यस्ता मानिसहरूको गन्ध पनि हामी स्वीकार गर्दैनौँ। र अझै पनि हाम्रो बोलीमा, हाम्रो भनाइमा विश्वास गर्न जरुरी छैन।
नेपाली समाजमा लाइभ लाइभ भइरहेको छ, एकदमै गर्मी छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ।
यो सरकारलाई यहाँबाट फर्किएपछि म मेरो सम्पत्ति विवरण पनि बुझाइदिन्छु।
पनि यस्तै छ।
अलिकति डर के छ भने त्यत्रो मेरो ऋण देख्नेछ, अलि लाज हुन्छ भन्ने मात्रै हो, तर म बुझाइदिनेछु। विदेशका त्यत्रा त्यत्रा काण्ड गरेका मान्छेहरूको वीर छोडेर सरकार कतै मेरो सम्पत्ति पनि हेर्न खोज्दैछ अरे, म स्वागत गर्न चाहन्छु उहाँहरूलाई। हेर्नुहोस्, म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। जुन घटनाले गर्दा हामी हिरासतमा गयौँ, हामीले सामना गऱ्यौँ, त्यसका विषयमा सम्मानित अदालतको आदेश छ, यो घटनाको किनारा नलागेसम्म, यसको अन्तिम फैसला नभएसम्म हामीलाई बोल्ने अनुमति छैन। तर न्यायका लागि प्रार्थना गर्ने अनुमति चाहिँ छ है, तपाईँहरूले आशीर्वाद दिने अनुमति चाहिँ छ। र मलाई विश्वास छ तपाईँहरूको आशीर्वाद यो शिरमा रहिरहेसम्म अन्तिम समयसम्मका लागि पनि हामी न्यायका निमित्त लड्नेछौँ। हामी सम्मानित अदालतको आदेशलाई शिरोधार्य गर्दछौँ, स्वीकार गर्दछौँ। राज्यलाई सहयोग गर्नको निमित्त मैले सुरुवातमै घटना भएको थाहा पाउने बित्तिकै मैले बताएको थिएँ कि मबाट के कस्तो सहयोग चाहिन्छ, म आउन तयार छु। तर मेरो त्यो आग्रह स्वीकार भएन। तर पनि राज्यलाई सहयोग गर्नु मेरो कर्तव्य हो, मेरो दायित्व हो। मैले आफ्नो दायित्व पुरा गरेको छु र म अन्तिम समयसम्म पनि यो दायित्व पुरा गर्नेछु। र मलाई विश्वास छ सत्यको जित भएरै छाड्नेछ। यदि सत्यको जित भएन भने त्यो सत्य होइन। अन्त्यमा सबै चिज सही हुन्छ, यदि सही भएको छैन भने त्यो अन्त्य होइन, अन्त्य बाँकी नै छ। This is not the end. Everything will be all right at the end. If it is not all right, it is not the end. र फेरि पनि तपाईँले जुन ऋण लगाउनु भएको छ, जुन गुण लगाउनु भएको छ, एउटा विश्वास टेलिभिजनका आफ्नो कोठाभित्र बसेर तपाईँले हेर्नुभएको यो मानिसलाई यसले यस्ता कुकृतिहरू गर्नै सक्दैन भन्ने विश्वास तपाईँले लिनुभएको हो।
दिदीको टाउको लाइभमा आएर खतरा भयो। कसको टाउको भनिरहेको त्यहाँ कहाँ जान्ला भनेर।
र तपाईँहरूको यो विश्वासलाई प्रमाणित गरेर हामी फेरि तपाईँसँग भेट्ने पक्कै छौँ। अहिले यस विषयमा मलाई धेरै बोल्ने अनुमति नै छैन र जुन दिन यस विषयमा बोल्ने अनुमति हामीलाई प्राप्त हुन्छ, मलाई लाग्छ त्यतिन्जेलसम्म धैर्य गर्न पर्ने आवश्यकता नै पर्दैन। यसको वास्तविकता त्यस अगाडि नै कसै न कसैबाट आउने नै छ भन्ने कुरामा म विश्वस्त छु। यदि आएनछ भने पनि मलाई त जम्मा 3 मिनट चाहिन्थ्यो। 3 मिनट बिहिबार मेरो समाचार कक्षमा प्रहरीको बुट बज्यो। बिहिबारकै कार्यक्रममा त्यो 3 मिनटले यसबारेमा स्पष्ट पार्ने विचार गरेको थिएँ, तर त्यहाँ बुट बज्यो। त्यसपछि के भयो यहाँहरू सबैलाई थाहै छ। योभन्दा अगाडि बोल्न बन्देज पनि छ र बोल्नु नै म भन्न चाहन्छु। र अब अन्त्यमा यसलाई धेरै लामो बनाउने हाम्रो विचार पनि छैन। मलाई कहिलेकाहीँ मञ्चमा यसरी उभिरहँदा एकदमै कुनै राजनीतिक नेताले भाषण गरेको जस्तो आवाज तपाईँहरूलाई नपरोस् भन्ने पनि म चाहन्छु। म एउटै मात्र कुरा भन्न चाहन्छु, म जति सक्छु त्यति बोल्छु, म जति सक्छु त्यति बोल्छु, तर जति बोल्छु त्यति पुरा गर्छु। राखेर तपाईँ आम सर्वसाधारण झन्डा बोकेर बस्नुभएका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई साक्षी राखेर म भन्दछु, म आफ्नो कर्मले यो भूमिलाई सिन्चनेछु, म आफ्नो कर्मले इमान्दारितापूर्वक यो माटोको सेवा गर्नेछु। म आफ्नो कर्मले अहिले आफ्नै पेसा सञ्चार कर्मका माध्यमबाट विकृति विसङ्गतिका उप नडराइकन, नहल्लिकन, नहच्किकन अझै चर्को आवाजमा आफ्नो कार्यक्रम र प्रस्तुति अगाडि बढाउनेछु।
भाइ यहाँ लाइभ भइरहेको, यसो यता गरौँ है।
मलाई सम्मानित अदालतले एउटा मुद्दामा मात्र नबोल्नु भनेको हो। यो देशमा त्यस्ता लाखौं मुद्दा छन्, ती लाखौं मुद्दामा यति चर्को आवाज उठाउनेछु, यति चर्को आवाज उठाउनेछु, त्यो चर्को आवाजले भोलि अर्को कुनै मान्छे फाँस यसले गर्यो म मरे भनेर फेरि कारागारमा नपहुँचोस्। किनभने यो आवाज अब यस अघिको भन्दा निकै चर्को हुनेछ, झर्को नमान्नु होला। अब अन्त्यमा आजको यो सभालाई उदाहरणीय बनाउनै पर्छ, बनाउनै पर्छ, नत्र अरू र हामीमा केही फरक हुँदैन। हामी अलग हौँ, हामी त्यही ग्याङका मुला हो। सबै ठाउँमा म पुगेर त्यहाँ पुगेर लिन सक्छु जस्तो मलाई लागेको छैन, तर म त्यहीँ छु। मलाई महसुस गर्नुहोला तपाईँले, म त्यहीँ छु, तपाईँकै साथमा छु, तपाईँलाई छोइरहेको छु, तपाईँले लिनुभएको त्यो माला मैले लिएको छु, तपाईँको माया मैले यहाँ लिएको छु र मलाई विश्वास छ तपाईँले मलाई गर्नुभएको माया मलाई सुन्नका लागि, मलाई देख्नका लागि अथवा त्यही खिच्नलाई अथवा त्यही दिनका लागि मात्र होइन, टेलिभिजनमा हेर्दै गरेको यो विश्वासलाई आज अलिकति नजिक चुनौतीहरू हामीलाई दिने गर्दछन्। तर मैले एउटा उदाहरण दिँदै आइरहेको छु। जति पनि गलत क्रियाकलाप गर्ने मानिसहरू, कानुन तोड्ने मानिसहरू, ठग्ने, लुट्ने, गरिब बेसहारा मानिसको त्यो पनाबाट फाइदा उठाउने मानिसहरू सर्प जस्ता मात्रै हुन्, त्यो सर्प जस्ता मात्रै हुन्।